त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ। बुधबार मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले युएलाई 7 विकेटले हराएको थियो। युएले दिएको 141 रनको लक्ष्य नेपालले 18 ओभर 5 बलमा 3 विकेट गुमाएर भेटायो। नेपालका कप्तान रोहित पौडेलले अर्धशतक बनाए। यस्तै दिपेन्द्र सिंह ऐरीले 34 रन बनाए। दुवैजना not out रहे। बलिङतर्फ युएका निलन्स केसवानी र अली नासिरले एक एक विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको युएले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 140 रन बनायो। युएका बसिल हमिदले अर्धशतक बनाए। उनी 38 बलमा 51 रन बनाएर आउट भए। यस्तै अली नसिरले 32 रन जोडे। बलिङतर्फ नेपालका करण केसीले 3, गुलसन झाले 2 तथा सोमपाल कामी र अविनाश बोहराले समान एक एक विकेट लिए। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा त्रिदेशीय टी20 श्रृङ्खला बुधबारदेखि सुरु भएको हो। टी20 अन्तर्राष्ट्रिय क्रिकेट विश्वकप छनौटको तयारी स्वरूप नेपालले प्रतियोगिता आयोजना गरेको हो। नेपालले दोस्रो खेल आज बिहिबार हङकङसँग खेल्नेछ। यस्तै कार्तिक 4 गते फेरि हङकङसँग र कार्तिक 6 गते फेरि युएसँग खेल्नेछ। दार्चुलामा प्रहरीले 1 किलो 600 ग्राम चरेसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङको बुङ्गल नगरपालिका 7 का 36 वर्षीय उज्जवल बोहरा र 28 वर्षीय रामबहादुर बोहरा रहेका जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिनुभयो। बुधबार बिहान दार्चुलाको मालिकार्जुन गाउँपालिका 8 बस्तीबाट उनीहरूलाई पक्राउ गरिएको डिएसपी सिंहले बताउनुभयो। पक्राउ परेका दुवैजनालाई प्रहरी कार्यालय दार्चुलामा ल्याएर अनुसन्धान भइरहेको बताइएको छ। दार्चुलामा प्रहरीले अहिले लागु औषध विरुद्धको महाअभियान समेत चलाइरहेको छ। विश्वकै सबैभन्दा लामो मुक्तिनाथ केवलकार बनाउन 80% लगानी सुनिश्चित भएको छ। विश्वकै लामो मुक्तिनाथ केवलकार बनाउनका लागि भारतको केएनआर इन्जिनियरिङ लिमिटेडले केवलकार परियोजना निर्माणका साथै लगानी समेत गर्ने गरी इन्जिनियरिङ प्रक्युमेन्ट कन्ट्र्याक्ट र लगानी इपिसिएफ मोडेलमा केवलकार बनाउने भएको हो। इन्जिनियरिङ प्रक्युमेन्ट कन्ट्र्याक्ट र लगानी इपिसिएफ मोडलमा केवलकार बनाउने प्रारम्भिक सम्झौता केही समय अघि गरेसँगै परियोजना बनाउनका लागि 80% लगानी सुनिश्चित भएको मुक्तिनाथका अध्यक्ष अरुण सुवेदीले बताउनुभयो। उहाँले इपिसिएफ मोडेलबाट बन्न लागेको मुक्तिनाथ नेपालकै पहिलो ठूलो परियोजना भएको भन्दै 80 किलोमिटर लामो केवलकार बनाउन 55 अर्ब रुपैयाँ लागत अनुमान गरिएको उल्लेख गर्नुभयो। समझदारी अनुसार कुल लागतको 80% अर्थात् 44 अर्ब रुपैयाँ केएनआर इन्जिनियरिङले लगानी गर्ने अध्यक्ष सुवेदीले बताउनुभयो। उहाँले मुक्तिनाथ केवलकार परियोजना बनाउनका लागि बाँकी 20% वित्तीय स्रोत नेपाल र बाहिरी कम्पनीहरूले इक्विटीको रूपमा जुटाउने बताउनुभयो। आयोजना बनाउनका लागि 90% जग्गा खरिद गर्ने काम सकिएको भन्दै बाँकी 10% पनि लिने प्रक्रिया सुरु भइसकेको उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष सुवेदीले मुक्तिनाथ केवलकार बनिसकेपछि गिनिज बुकमा नाम रहने बताउनुभयो। आयोजना सम्पन्न भएपछि 70 अर्ब रुपैयाँसम्म देशको कुल ग्रास उत्पादन जिडिपीमा योगदान गर्ने र 9 अर्ब रुपैयाँ सरकारलाई राजस्व जाने उहाँको भनाइ छ। केएनआर रेलका अध्यक्ष कुरु प्रवीर कार्यालयले मुक्तिनाथ केवलकार परियोजना बनाउन चुनौती र समस्या भए पनि आफूहरू सक्षम रहेको बताउनुभयो। मुक्तिनाथ केवलकार बनेपछि त्यस क्षेत्रमा पर्यटनको ठूलो सम्भावना हुने उहाँको भनाइ छ। मुक्तिनाथको विस्तृत आयोजना प्रतिवेदन डिपिआरको काम सकिएको 2 वर्ष भइसकेको छ। यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम पनि अन्तिम चरणमा पुगेको छ। मुक्तिनाथले केबलकारको डिपिआर तयार पारी 2078 कार्तिक 15 गते लगानी बोर्डमा बुझाएको थियो। केबलकारमा टप टु बटम 19वटा स्टेसन हुनेछन्। यीमध्ये 8वटा स्टेसनमा अनिवार्य ओर्लनु पर्नेछ। 5वटा स्टेसनमा अत्यावश्यक भए मात्र ओर्लिन पाइने र अन्य 11वटा स्टेसनमा बास बसेर जान पाइने व्यवस्था हुनेछ। कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथसम्म केबलकारको लम्बाइ 80.15 किलोमिटर हुनेछ। केबलकारमा 776वटा गोल्डोला राख्न प्रस्ताव गरिएको छ। मुक्तिनाथ केबलकार 1000 देखि 3700 मिटर उचाइसम्म पुग्नेछ। प्रत्येक स्टेसनमा रिसोर्ट बनाउने योजना पनि छ। केबलकारको पहिलो स्टेसन बिरेठाँटीमा हुनेछ। दोस्रो बिरेठाँटीदेखि घोडेपानी 13.31 किलोमिटर, तेस्रो घोडेपानी तातोपानी 12.73 किलोमिटर, चौथो तातोपानी लेते 16.44 किलोमिटर रहनेछ। पाँचौँ स्टेसन लेते जोमसोम 23.92 किलोमिटर, छैठौँ जोमसोम कागबेनी 8.24 र सातौँ स्टेसन कागबेनी रानीपौवा मुक्तिनाथसम्म 9 किलोमिटर रहने कम्पनीले जनाएको छ। यो केबलकारमा वार्षिक 36 लाखले यात्रा गर्ने अनुमान गरिएको छ। नेपाली सेना र सशस्त्र प्रहरी बलले दशैंका बेला घर जाने आफ्ना सुरक्षाकर्मीका लागि गाडीको सेवा उपलब्ध गराएको छ। आफ्ना कर्मचारीलाई आवाजातमा सहजताका लागि सेवा उपलब्ध गराइएको नेपाली सेना र सशस्त्र प्रहरीले जानकारी दिएको छ। नेपाली सेनाले सहुलियतमा हवाई तथा स्थल यातायात सेवा उपलब्ध गराएको जनाएको छ भने सशस्त्र प्रहरीले निशुल्क यातायात सेवा उपलब्ध गराएको जानकारी गराएको छ। नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार यस वर्षको बडा दशैंमा घर जाने नेपाली सेनाका बहालवाला सकल दर्जा तथा तिनका आश्रित परिवारलाई सहुलियतको यातायात सुविधा उपलब्ध गराइएको जानकारी दिएको छ। निर्देशनालयका अनुसार सडक सञ्चालनको पहुँच पुगेका स्थानमा बसमार्फत 421 जनाले हालसम्म सेवा पाएका छन्। यस्तै सडक सञ्चालनको सहज पहुँच नपुगेका तथा दुर्गम पहाडी हिमाली क्षेत्र लगायत लामो दूरीका गन्तव्यमा हवाई उडान मार्फत 605 जना गरी हालसम्म 1026 जना सकल दर्जा एवं आश्रित परिवारले सेवा पाएको जानकारी दिएको छ। यो सुविधा सेनाले यही कार्तिक 2 गतेसम्म उपलब्ध गराउनेछ। सशस्त्र प्रहरीले भने निःशुल्क रूपमा सुरु गरेको सेवा आगामी कार्तिक 2 गतेसम्म सञ्चालन हुने जनाएको छ। सशस्त्र प्रहरीका प्रवक्ता वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काका अनुसार सशस्त्र प्रहरी बल नेपालले बडा दशैं, तिहार र छठको अवसरमा बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारी र उनीहरूका परिवारलाई लक्षित गरी निःशुल्क 2 बस सञ्चालन गरेको छ। चाडपर्वका बेला घरबिदा जाने सशस्त्र प्रहरी बलको प्रधान कार्यालयबाट छुट्ने एउटा बसले काठमाडौँ, नारायणगढ, बुटवल, भालुवाङ हुँदै कञ्चनपुरको गड्डाचौकीसम्म सेवा प्रदान गर्नेछ भने अर्को बसले नारायणगढ, बर्दिवास, सप्तरी, पकली हुँदै झापाको काकरभिट्टासम्म सेवा प्रदान गर्ने सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक खड्काले बताउनुभयो। यसअघि सशस्त्र प्रहरीले बडा दशैंका अवसरमा सर्वसाधारणको सुविधालाई ध्यानमा राखी काठमाडौँ उपत्यकाभित्र निःशुल्क बस सेवा सञ्चालन गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा सर्वसाधारणको ज्यान जान नदिन अमेरिकाले इजरायलसँग मिलेर काम गर्ने बताउनु भएको छ। तेल अभिभमा नेतान्याहुको युद्ध क्याबिनेटलाई भेटेपछि अमेरिकी राष्ट्रपति बाइडेनले भन्नुभयो, आफ्ना नागरिकको रक्षाका लागि काम गर्नका लागि हामी इजरायललाई सहयोग जारी राख्नेछौँ। हामी निर्दोष नागरिकलाई थप त्रासदी रोक्नका लागि तपाईँ र यस क्षेत्रका साझेदारहरूसँग काम जारी राख्नेछौँ। तेल अभिभमा नेतान्याहुको युद्ध मामिला हेर्ने उच्चस्तरीय समितिसँग भेटेपछि अमेरिकी राष्ट्रपति बाइडेनले भन्नुभयो, प्रतिक्रियामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सर्वसाधारणले ज्यान गुमाउनुपर्ने अवस्था आउन नदिन प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेतान्याहुले बाइडेनसँग भन्नुभयो, इजरायलले युद्धमा नागरिकलाई हानिको अवस्थाबाट टाढा राख्न सक्दो प्रयास गर्नेछ। हामीले उनीहरूलाई सुरक्षित स्थानमा सर्न आग्रह गरेका छौँ र हामी उनीहरूलाई सुरक्षित स्थानमा सर्न आग्रह गरिरहनेछौँ। न्यूनतम आवश्यकता पूरा भएको सुनिश्चित गर्न हामी तपाईँसँग मिलेर काम गरिरहेका हुनेछौँ। इजरायली हवाई अभियानलाई उत्प्रेरित गरेको र गाजा पट्टीमा जमिनी आक्रमणको खतरा बढेपछि बाइडेनले इजरायलको एकैबद्धता भ्रमण गर्न लाग्नुभएको हो। भ्रमणको पूर्व सन्ध्यामा गाजाको एक अस्पतालमा भएको आक्रमणमा 500 जनाभन्दा धेरैको ज्यान गएको हमास नियन्त्रित गाजा पट्टीका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। उनीहरूले आक्रमणका लागि इजरायललाई दोषी ठहराएका छन्, जसले अरब विश्वमा आक्रोश फैलाएको छ। विश्व समुदायले चासो व्यक्त गरेपछि नेतान्याहुले अस्पतालमा भएको आक्रमणबारे भन्नुभयो, पुरै विश्व नै आक्रोशित भएको छ, तर यो आक्रोश इजरायलप्रति होइन, आतङ्कवादीहरूप्रति लक्षित हुनुपर्छ। दाङमा बुधबार दिउँसो 1 लाख रुपियाँ लुटेर भागेका दुई युवा पक्राउ परेका छन्। तुलसीपुरबाट 1 लाख रुपियाँ लुटेर भागेका दुई युवालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 5 सम्झना टोलका 21 वर्षीय आयुष विकर, 18 वर्षीय सुनिल मगर रहेका इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। तुलसीपुर 8 का दिनेश ओलीले बैङ्कबाट पैसा निकाले लगत्तै पिछा गरी उनीहरूले लुटेका थिए। पैसा लुटिएको खबर पाउनासाथ इलाका प्रहरी कार्यालय तुलसीपुर नयाँ बस पार्क र बेलुवा प्रहरी चौकीबाट प्रहरी परिचालन भएको थियो। तीन तर्फबाट प्रहरीले घेरा हालेर लुटेराको खोजी थालेको थियो। प्रहरीले पिछा गर्दै जाने क्रममा तुलसीपुर 10 राई खल्यान क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूमाथि अनुसन्धान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। नेकपा एमाले प्यालेस्टिनको गाजामा रहेको अल अहरी अरब अस्पतालमा भएको आक्रमणको भर्त्सना गरेको छ। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञप्ति निकालेर अस्पतालमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै यो विषय जति निन्दा गरे पनि कमी नहुने बताउनु भएको छ। इजरायल र हमास समूहबीच भइरहेको युद्धका क्रममा गए राति अस्पतालमा आक्रमण भएको थियो। नेपाल विद्युत प्राधिकरणले गएको जेठदेखि असोजसम्ममा 11 अर्ब 80 करोड 28 लाख रुपियाँको बिजुली भारततर्फ निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको बिजुली गएको जेठ 28 गतेदेखि भारतीय बजारमा बेच्न सुरु गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाउनु भएको छ। 93 सदस्यीय प्रदेशसभाबाट कार्कीको पक्षमा 86 जना प्रदेशसभा सदस्यले मतदान गरेका थिए। विपक्षमा राप्रपाका 5 जनाले मत दिएका छन्। कार्कीलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले मत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने विपक्षमा मत दिएको छ। गएको शनिबार प्रदेश सरकार गठनको अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका कार्कीले तत्काल विश्वासको मत लिनुभएको हो। यसपटक पनि कोशीमा सरकार बन्न नसकेको भएमा प्रदेशसभा नै विघटन हुने थियो। नेपाली काङ्ग्रेसले माओवादीका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय गरे पनि काङ्ग्रेसका शेखर कोइराला पक्षका केदार कार्कीले 9 जना सांसदसहित विद्रोह गरेर एमालेको समेत समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। एमाले र शेखर कोइरालाका पक्षमा सांसदको बहुमत पुग्ने भएपछि सत्ता गठबन्धनका रहेका दलले पनि कार्कीलाई नै मत दिने निर्णय गरेका थिए। कार्कीले एमालेका एकजना र काङ्ग्रेसका एकजनालाई मन्त्री नियुक्त गरिसक्नु भएको छ। शेयर बजार उच्च अङ्कले बढेर 1900 बिन्दुभन्दा माथि पुगेको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 43.27 अङ्कले बढेर 1907.89 अङ्कमा पुगेको हो। सबै समूहको शेयर बढेर बजार हरियाली भएकोमा निजीवन बीमा समूहको शेयर 250 अङ्कभन्दा धेरैले बढेको छ। आशा लघुवित्त, इन्फिनिटी लघुवित्तको शेयर 10%ले बढ्यो। अरू तीनवटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन बीबीडब्ल्यू लघुवित्तको शेयर 4% भन्दा धेरैले घटेको छ। बजार उच्च अङ्कले बढेको भए पनि बुधबार कारोबार रकम भने घटेर 1 अर्ब रुपियाँभन्दा तल झरेको छ। अस्ति मङ्गलबार 1 अर्ब 84 लाख रुपियाँ कारोबार भएकोमा बुधबार 93 करोड 48 लाख रुपियाँको कारोबार भयो। हिजो 286 वटा कम्पनीका 37,72,000 किता सेयर किनबेच भएका छन्। सबैभन्दा धेरै सानीमा जीआईसी इन्सुरेन्सका 4 करोड 56 4 करोड 46 लाख रुपैयाँभन्दा धेरैको सेयर किनबेच भयो।